Hello, hi and namaste, welcome back to my channel.
होइन, छैन।
आज फेरि नयाँ दिन नयाँ भिडियो हेर्नु न। धेरै पछि मेरो गार्डनबाट ब्याकग्राउन्डमा भेनाजु पनि हुनुहुन्छ। गर्मीले गर्मीले लखतरान हेर्नु न, यस्तो हैरान। युकेमा यसपालि कतै नभएको गर्मी छ होइन। यस्तो गर्मीको पनि सीमै छैन क्या, होइन भेना?
हो नि।
गर्मी छ कि छैन भन्नु न, कता भाग्नु भएको? यता यता यता।
पानी हाले, पानी हाल्नु पर्छ नि त गर्मीमा।
Say hello, say hello.
Hi, hello everyone.
गर्मीले गर्मीले भएको छौँ होइन। हेर्नु त, गर्मीमा दुबोमा यसरी पानी नलाए त सबै यस्तो रातो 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 भएर सुक्ने होइन। अनि त्यही भएर दुबोमा यसरी पानी लगाउनु पर्छ नि त। यस्तो छ आजको हाम्रो। धेरै पछि लन्डन घुमाएपछि आयो, आएर पनि कता कता पास्नेतिर हिँडियो। अनि हेर्नु त, यत्रो यत्रो पो भइसकेछ त पियर्स त। यसपालि त लटरम्मै पो फलेको छ त पियर्स पनि।
माथिको आँगा त एपल माथि छ सबै बोक्नु नसकेर।
हेर्नु न, उहाँ नभ्याएर क्या उता एप्पलको बोटमा गइराखेको छ।
झऱ्यो एउटा।
अनि एप्पलहरू पनि फलेको छ, यत्रो यत्रो भइसकेको छ। यसपालि चाहिँ बेसरी फलेको छ एप्पल पनि। हेर्नु न,
आमा, एउटा झारिहाल्यो नि।
के झरेछ?
ए,
ए आम्मो नि त मेरो बेबी यहाँ बसेको रहेछ, हाम्रो अपाङ्गो बेबी।
यहाँ थिएछ नि त।
आम्मो नि मैले हो। अनि बिचरा उसको आफ्नै घर ठानेर वरिपरि बस्छ क्या बिचरा, अहिलेसम्म निको भएको छैन
यसलाई त त्यो ठुङ्गेको ठुङ्गै गर्छ कि अर्कोले खाइदिन्छ क्या त्यो पुच्छारो।
बिचरा, माया लाग्दो। आम्मो आउनु आऊ यता आऊ।
यता त्यहाँ झर्छ अब।
आम्मो डिस्टर्ब गरेँ मैले, सरी।
यो एउटा तल्लो घरमा, एउटा हाम्रोमा भनेको नि।
ए यसरी चारो क्या यहाँनिर के चाहिँ आफै चेरी होइन, पाकेको पो रहेछ भेना। आमा यसपालि हेर्नु न, दुईवटा चेरी पो फलिराखेको रहेछ, पाकेको छ, मैले नदेखेको लु।
ए, दुई घरले बारेर जानुपर्ने।
यो चाहिँ बाबाहरूलाई, यो चाहिँ हामीलाई अरे, दुई घरमा बाँडेर खानुपर्ने अरे। बाँडीचुडी खाने हाम्रो चलन नि त होइन त साथीहरू। त्यही भएर हामीले चाहिँ बाँडेर खानुपर्ने अरे एक एक दाना। आया हँसाउनुहुन्छ भेनाले पनि। अनि यस्तो धेरै पछि अनि कस्तो क्या थाकेको थाकेको जस्तो ज्यान। अनि ड्युटी पनि जानै पर्ने होइन साथीहरू। अब ड्युटी नगए त नबसे नि त भयो यो ठाउँमा। यसपालिदेखि त बडो महँगी। हाम्रो बाबा पनि गर्मीले हुर्लुम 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 हिँड्दै हुनुहुन्छ। अनि अचकाली नै गर्मी बढेको छ नि त यहाँ। आमामा गर्मीको पनि सीमै छैन। लखतरान गर्मीले लन्डन घुमाइ त्यस्तै बाफ्रे लखतरान भएर आएको। अनि कस्तो क्या फेरि काममा पनि जानुपर्ने, ड्युटीमा नगए पनि नहुने, घरको काम आले टाले गर्नै पर्यो। नठेल्ने आज किन यस्तो रिस उठिरहेको छ नि? तर मान्छे चाहिँ फेरि म चाहिँ फेरि हाँस्छु नि त, बेसी नै हाँस्छु। हाँसेर नि मान्छेले नाटक गरेको भनेर पत्याउनु हुन्न क्या, बेसी चाहिँ होला होइन। ए मलाई चाहिँ फेरि हाँस्नु चाहिँ मेरो चाहिँ अब बिस्तारै हाँस्नु पनि आउँदैन नि त। अनि हिजो चाहिँ उठेँ ओरे, अनि ड्युटीको कपडा सपडा लगाएर तल झरेर हल्का माम खाएर जानु पर्यो भनेको त मलाई ठेल्दै ठेल्दै लान्छ, फोटोसुट छ भन्छ है। अनि म चाहिँ जिस्केको होला भनेर उसलाई म झन् पत्याउँदिनँ क्या, के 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 गरेर जिस्काइबस्छ नि त उसले मलाई। अनि पत्याउँदिनँ। अनि उसले त मलाई साँच्चै नै भनेको रहेछ होइन, छिटो कि छिटो भनेर भन्यो। अनि त्यति बेलाको त्यति बेला के कपडा पनि पाउनु। अनि टु बी हनेस्ट मलाई चाहिँ थाहा थिएन नि त, सरप्राइज। भेनाजु त ड्युटी जानुभएको थियो होइन, म चाहिँ फेरि आफ्नै यहाँनिर आफ्नै कामले गर्दाखेरि चाहिँ व्यस्त थिएँ माथि। अनि अब चाहिँ ड्युटी जाने बेला भयो भनेर खाना खानु झर्दाखेरि त त्यस्तो गरिराखेको छ। अनि म चाहिँ फेरि लिभिङ रुममा पस्छ भनेर चाहिँ उसले मलाई ठेल्दै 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 नै लगेको। अनि लगेर अनि जे भेट्यो त्यही भनेको बेला त कहाँ कपडा पनि हुन्छ र। अनि आफूलाई फेरि ड्युटी जानुको हतार होइन। अनि खासमा ड्युटी जाने मान्छेले त्यतिकै गर्दा पनि हुने हो नि, त्यस्तो प्रोग्राम थियो भने त। त्यही पनि उसले मलाई के लौ भनेर गएर लगाएँ।
तर पनि जे होस् यसरी मानिदिनु भयो भेनाजुले। Thank you so much once again. अनि म त हतार हतार केक काटेँ हो अरे, अलिकति त्यो टेकअवे मगाउनु भएको थियो नि त भेनाजुले, फेरि टेकअवे पनि ल्याउँछ थियो त्यति बेला ठ्याक्कै। अनि म त यो झुकेर फेरि ल्याइदिएछ कि क्या हो भनेर। अनि भेना त भर्खर ड्युटीबाट आउनुभएको होइन, अनि म त यति बेलाको यति बेला घाम्रेमा म खान त खाइराखिन्छ, तर पनि ड्युटीबाट आउनुभएको मान्छे अनि के को टेकअवे त यहाँ, अब घरमा माम पाकिराखेको फेरि त्यत्रो, अनि पत्याइन। अनि सरप्राइज भएर मैले त्यसलाई हेरिराखेँ कि, अनि are sure ए हाम्रै हो भनेर भनेको हो, यो 53 को घर नम्बर भन्छ। अनि फेरि भेनालाई, भेना हाम्रो टेकअवे भनेको त हो भन्नुहुन्छ। ए मलाई थाहा छैन होइन, तेरो लागि सरप्राइज होला नि अरे क्या त्यसले पनि, अँ होला भनेर। मेरो आज अनि त्यति बेला थाहा पाइसकेको थिएँ नि त मैले मेरो बर्थडे मानिदिने रहेछ भनेर। अनि मेरो आज बर्थडे रहेछ अनि भनेको त ह्याप्पी बर्थडे अरे त्यसले पनि मलाई क्या। अनि त्यस्तो त्यस्तो भयो। लुगा लाउनु नमानेको भन्दाखेरि पनि आफूलाई ड्युटी जानु हतार छ, कति बेला खाएर ड्युटी जानु, अब कहिलेकाहीँ ट्राफिक जाम हुन्छ के हुन्छ नि त, अनि त्यसले हतार थियो मलाई चाहिँ, उसले चाहिँ घचेर्दै घचेर्दै लान्छ फेरि लुगा लाउनु भनेर। अनि के को लुगा के अब प्रिपेरेसन हुनु पऱ्यो पहिलेदेखिको होइन। तर भेनाजुले चाहिँ मलाई सरप्राइज मानिदिनु भएकोमा धेरै धेरै thank you so much.
You are most welcome.
त्यस्तो त्यस्तो है साथीहरू। अनि फुल पनि हिजो अस्तिको घामले नि भेना कति छिटो मरिगयो यो फुलहरू त।
नखप्ने रहेछ के यो?
नखप्ने होइन नि, नखप्ने भन्नु मिल्दैन भेना यसलाई, नखपेको त होइन। हिजो अस्तिको अनि त्यत्रो 30 डिग्रीको घामले चिसोमा ओइलाइराखेको खोर्सानीहरू अनि 30 डिग्रीको घामले अनि भेट्दाखेरि पनि राम्रो खप्छ त भेना। यस्तो छ है यहाँ चाहिँ फुलबारीहरू हाम्रो।
त्यो चरा त पिजर एउटा ल्याउनु पर्यो क्या,
थिएन हुँदैन भेना पिजडा अब।
त्यसको त घाउ ठुङ्गेर फेरि यत्रो बनाइसक्यो कि निको भएको।
अनि राति चाहिँ पक्रेर राखौँ न
राति होइन दिनमा त्यो काली चराले नै खान्छ नि त यसलाई त।
बिचरा।
ऊ हेर न, ऊ बसिराखेको।
अनि आऊ बेबी भन्यो भने त मान्छ पो है त नि, फकाएर बोलेको त बुझ्छ पो त्यसले पनि। हाम्रो फुलहरू चाहिँ यस्तो भइरहेछ। आज कति पछि गार्डनमा म पनि, मेरो पनि सवार भयो आज गार्डनमा।
खोर्सानी त खाने बेला भइहाल्छ।
भेनाजु चाहिँ ड्युटीबाट आउनुभएको, अब म चाहिँ ड्युटी जानुपर्ने हुन्छ साथीहरू। कस्तो भिडियो बनाउनु पनि अल्छी लागेर। आकाशे खोर्सानी भन्छ नि यसलाई, आकाशतिर फर्केको अरे होइन।
सब सबै
यो खोर्सानी यहाँ हेर्नु, हजुरहरूकोतिर त अकबरे फलाउनुहुन्छ, हामी त यस्तो, तपाईँहरूकोतिर हुन्छ यस्तो, लु भनिदिनुहोस्।
यी आम्मामा ऊ त्यो तिन बोट त्यो
यस्तो छ। अनि हेर्नु न हाम्रो रायोको बिउ त क्या।
ओखलढुङ्गाको आयो।
मलाई चाहिँ नेपाल गयो भने चाहिँ दावा मामाको गार्डनमा चाहिँ क्या कस्तो राम्रो गार्डन, घर कति राम्रो हवाइलो ठाउँमा, यस्तो राम्रो लाग्छ कि उहाँको भिडियो मलाई। उहाँको त म त बिग फ्यानै हो। अनि हाम्रो भिलेज भाइहरूको पनि राम्रो लाग्छ। अनि म त टाइम पाउँदा त एकछिन ब्रेकमा पनि उहाँहरूकै भिडियो हेरिरहेको हुन्छु। अब चाहिँ यतातिरको मेरो इन्ट्री, आमामामा धनियाँ त लु लु हेर्नै ल राई माइला, राई माइलाले गाउँ छाड्यो नि भन्थ्यो। राई माइलाले त गाउँ छोडेर त यहाँ पो हुनुहुँदो रहेछ। अनि राई माइलालाई अनि गाउँमा भेटिन्छ। हाई ड्याड, मेरो बाबा, मेरो प्यारो बाबा, मेरो मुटुको टुक्रा। बस्नु बस्नु, यहाँ तातो छ नि त। No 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 no, के चाहिँ हौ?
खाऊ न, तातो है तर।
ओह, गर्मीमा खाने इच्छै छैन, तातो। मेरो बाबा। आमामा यो फुल त यस्तो फुलेछ भएन, म त टु बी हनेस्ट गार्डन निस्केकै आजै हो। ल हेर्नु न, आमामामामा कस्तो राम्रो राम्रो फुलेको हेर्नु न। बेला यहाँ हेर्नु न,
किनेर ल्याएको नि त।
कस्तो राम्रो फुलेको नि यति त कलर कलर
यो पो रङ्गी चङ्गी फुल्दो रहेछ त हौ।
रङ्गी चङ्गी एउटै बोटमा हो यो। Are you sure?
एउटै झ्याङमा हो नि त।
बिजुली बालेर भन्दा गर्दा एकछिन म त्यसलाई बोला। के पकाएको भनेको? पिज्जा पकाएको। पिज्जा? म त भेनाले दिनुभयो अलिकति, तर खाने मन लाग्दैन क्या गर्मीमा।
मिठो मिठो रहेछ पिज्जा त।
मिठो थियो नि पिज्जा खान्छ,
आमामा हेर न फुल कति राम्रो नि यो, कस्तो एउटै बोटमा लु यो, अनबिलिएबल।
फुल त राम्रो, अझ बाक्लो पनि
मैले नपत्याएको भेनाले हो भन्नुहुन्छ।
हो नि। एउटैमा ऊ के कलर पनि डिफ्रेन्ट, अनि
होइन यो एउटै बोटमा हो कि धेरै खालको बोट हो लु भन।
एउटै झ्याङमा हो।
यस्तो पनि फरक नि फेरि लेयर पनि एउटामा एउटा छ
होइन यो धेरै खालको रोपेको रहेछ एउटा बोटमा कि क्या हो?
होइन।
के हो त यो?
अनि यहाँ उयो हेर्नु न, उयो यो हेर्नु न, यहाँ चाहिँ झुप्प के, यो चाहिँ नि पातलो अनि यो चाहिँ झुप्प।
I can't believe it.
अस्ति मालेको भन्दै हुनुहुन्थ्यो कि यस्तो यस्तो छ भनेर।
केलाई जान्छौ लेभेन्डर? लेभेन्डर जाने भन्छौ, लेभेन्डर भन्दा राम्रो फुलबारी छ।
मलाई त उहाँ जानु चाहिँ मन थियो नि बरु।
म सुटिङ गर्छु ल भेना यहाँबाट। होला त्यो मलाई गाउने
लुकी लुकी बाबा बाबा
जे पायो त्यो नखिच्नु।
लुकी लुकी भन्नु न, लुकी लुकी
ए के अरे
आँखा तिमी नजुदाउ नजुदाउ लुकु लुकु
यसो त माया लुकी लुकी कति राम्रो नि बाबा भेना यो फुलबारी कति राम्रो लाग्यो मलाई।
आँखा तिमी नजुदाउ यसरी भनिदिनु न बाबा, के बाबा।
गल्ती धराबर बेगोनिया चाहिँ कस्तो खालको क्या यसपालिको बेगोनिया।
यो चाहिँ कस्तो मजाले फुलेछ क्या है, सरले फुलेछ मजाले।
आलुको फल रोप्यो पऱ्यो, फलो कि फलेन होला नि।
अहिले
कस्तो फल्छ हौ।
अलिक बेला भएको छैन कि त्यसको चाहिँ अलिक बेला भएको छैन होला जस्तो लाग्छ मलाई त।
मकै पनि झ्याङ्गेछ कति कति गार्डनमा जस्तो क्या अनौठो त भएको।
त्यो फर्सीको साग चाहिँ अलिक बेला भएको छैन, अब बिस्तारै साग चाहिँ कस्तो
यो त हुँदैन नि खानु, यो सेतो खालको त हुँदैन।
एक साग पुऱ्याइसक्नु हो।
होइन यो चाहिँ हुन्छ नि, यो सेतो खालको त उयो यो चाहिँ जति टिप्यो त्यति आउँछ सानो सानो चाहिँ। यो सेतो खालको त मिठो पनि हुँदैन नि,
यसको त फर्सी मात्र होला नि दिदी।
फर्सी मात्रै हो क्या यो त, मिठो पनि हुँदैन यो त।
दुश्मन हो दुश्मन।
फर्सी चाहिँ दुश्मन हो, मुन्टा त फेरि लभ you हो नि।
ए हो, मलाई त फर्सी मिठो लाग्छ।
आमामा यो चुकन्दर पो कत्रो कत्रो भइसकेछ हौ। चुकन्दर चाहिँ यो लटको छरेका चाहिँ धेरै हुन्थेछ है। लु भेना हेर्नु न यहाँ कत्रो कत्रो चुकन्दर क्या, बिटरुट
के चाहिँ नि? ए बिटरुट चाहिँ अस्ति देखाएको थिएँ मैले।
चुकन्दर।
चुकन्दर
आलु
आलु फुलेको चाहिँ मैले साँच्ची यहीँ देखेको, फुलेको मलाई थाहा थिएन आलु चाहिँ फुलेको।
मैले पनि आलु फुलेको थाहा नपाएको।
साँच्ची हराइरहेको रहेछ है।
आलु छ कि छैन भन्नु।
आलु आलु
चोरायो चोरायो भेना, आलु फलेछ फलेछ फलेछ।
फलेछ त यहाँ चाहिँ अलि अवस्था अलिक नाजुक छ यतापट्टि चाहिँ
तर त्यो पनि कति छिटो बढेछ, योभन्दा त त्यो कान्छो हो नि।
हो, अलिक बाक्लो भयो जस्तो लाग्यो कि मलाई उताभन्दा चाहिँ
लु भेना आलु फलेछ।
कस्तो फल्दैन त अनि।
फल्छ फल्छ
आमामामा अब सन्डे मार्केट लान्छु म त बेच्नु, पोका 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 बनाएर क्या।
माटोमा।
यो खालको आलु त किन्नु नै पाउँदैन बजारमा, त्यही भएर त मरिहत्ते गरेर यहाँनिर त्यो आन्टीहरूले पनि रोप्नु भएको। यो पर्पल आलु हो क्या, यो त कस्तो मिठो हुन्छ नि त।
यहाँ पनि टन्नै त्यही फुल फल्यो भने त
यो त म त नेपालमा चाहिँ थाहा छैन, देखेको थिइनँ मैले यो आलु। यहाँ चाहिँ यस्तो मिठो हुन्छ नि यो आलु त। फेरि बाबाहरू चाहिँ अब उता
त्यो चाहिँ फेरि उस्नेको मिठो हुँदो रहेछ नि यो।
पहाडतिर तरकारी भन्दा नि उसिनेकै मिठो अरे क्या।
उस्नेको चाहिँ खान मन पराउनु हुँदो रहेछ कि।
ल मेरो एक दुई बोट उखेलिदिनु, शोभा आन्टी आएर थराउनुहुन्छ।
त्यो फुल पनि हेर्नु न त्यहाँ यो उयो
पुचुक्क
कस्तो मजाको। अब रोजको पनि दिएको है जस्तो छ, रोजको पनि दिएको है जस्तो छ।
मकै आमामा के साह्रो जम्ती रोप्नु भयो क्या आन्टीले।
भनेको थिएँ नि फोहोर गर्ने
धनियाँ।
मेथी आमाले छर्नु भएको धनियाँ त लटरम्मै बिउ हुने भएछ नि न भेना, पुरै फल्यो। यसले चाहिँ मौका पायो क्या बिउ हुनुलाई नि भेना। यो भयो त्यो हाम्रो रायोको साग भयो होइन। यहाँ ल्याउँदै कति राम्रो क्या, अनि कति राम्रो हेर्नु न। ए नि भेनाले त यसो यसो गर्नुहुन्छ, खिच्दा पनि बिस्तारै गर्नुहुन्न नि।
ब्लोरी।
आमा गर्मीले हेर्नु न साथीहरू, अनुहार पनि सुनिराखेको छ त राम्रो राम्रो। आज त पुरै गार्डनतिर घुमियो होइन, यस्तो हराभरा गर्मीमा त यहाँ त जादु जत्तिकै ऊ के भन्छ छिटो बोट बिरुवाहरू हुन्छ नि त होइन। घुमियो फिरियो यस्तो छ। यहाँ नि रङ गर्नुपर्ने छ। कति छिटो बिरुवाहरू पनि मर्छ। यो टमाटर चाहिँ झन् साह्रै त्यो कहाँ गएछ त?
कहाँ यता झरेको छ?
छ नि यता यता चाहिँ लुकेर बसेको रहेछ क्या त्यो भेना नि बिस्तारै है। यतै हुँदै कता होला, यस्तो कुना कहाँ लुकेर बसेको रहेछ क्या त्यो।
यो पो कति साह्रो फलेको हो।
साह्रै बेसरी फल्यो यसपालि साँच्चै। यसले त थाम्नै नसकेर यता लच्केको।
लस्किरहेछ एप्पलमाथि।
त्यही त भनेको। त्यो कता गएछ हौ हाम्रो अपाङ्ग? यस्तोतिर लुकेर बस्दो रहेछ त बिचरा, कस्तो माया लाग्थ्यो क्या। ल है ल है साथीहरू, घुमियो फिरियो। हाम्रो रोज पनि कति राम्रो फुलेको छ, भक्लक परेको रोज क्या। यो वाइ त कस्तो राम्रो थियो, कति छिटो मरिगएछ। हेर्नु न खोर्सानी पनि पो फलाउँछौँ त हामी त।
छोड्नुहोस् न।
के रे
यो के को बिरुवा?
यो ठुलो पात चाहिँ फर्काउनु हुँदैछ। ल साथीहरू, भेनाजीको रिक्वेस्ट होइन, यो चाहिँ के को पात हो अरे?
के को बिरुवा?
ए के रे?
के को बिरुवा हो? पत्ता लाउनु पर्यो। पत्ता लाउनलाई विशेष प्राइस छ।
आमा लु है, यो सुवर्ण अवसर चाहिँ नगुमाउनु होला। विशेष यो के को बिरुवा हो भनेर पत्ता लगाउनु हुनेलाई चाहिँ भिनाजुको विशेष उपहार छ अरे होइन। त्यो उपहार चाहिँ के हो भिनाजुकै मुखबाट सुन्नुपर्छ पछि। अनि यो चाहिँ के हो भनेर हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु पर्यो अरे। यो चाहिँ भिनाजुको रिक्वेस्ट। कस्तो ब्लोर आइरहेछ, यस्तो पानीहरू आइरहेछ। यसरी बोट बिरुवाहरू भिनाजु यता र उति गर्नुहुन्छ। ड्युटीबाट आउनुभएको भिनाजु पनि यस्तै छ परदेशमा, के गर्नु। लौ त साथीहरू, लौ त गाइज, लौ त गाइजहरू, आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। टाटा बाई बाई भनिदिनु न भेना।
Bye bye, take care everybody, stay safe.
Love you China तुईको Video. Bye bye.